आदरणीय दर्शक महानुभाव, नमस्कार, अभिवादन। आज हामी महत्त्वपूर्ण चर्चाका साथ तपाईँहरू माझमा उपस्थित भएका छौँ। विश्व ब्रह्माण्डको संरचना सँगसँगै यस धरती धरातलको सृष्टि या सृजना भयो, जुन धरातलमा हामी छौँ, जसलाई धरती भन्छौँ। र यो पृथ्वी, जो पृथ्वीको संरक्षण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका तपाईँ हाम्रो छ, किनकि तपाईँ हामी विवेकशील प्राणी हौँ। यो पृथ्वीभित्र अनेक चिजहरू छन् जो आज हाम्रो निम्ति मात्र होइन, आउने भावी सन्तानको लागि पुस्तौँ पुस्तौँसम्म संरक्षण गर्नु आवश्यक छ। पहाड, पर्वत, खोला, नाला, झरना, क्षितिज, वनस्पति, पशु प्राणी, कीटपतङ्ग सबै सबैको संरक्षण गर्नु छ, किनकि जीव अनि वनको सामञ्जस्यतालाई हामी जीवन भन्छौँ। जहाँ जीव छ त्यहाँ वन, अनि जहाँ वन छ त्यहाँ जीव। हामी सबै जीव हौँ, जो हामी वनदेखि बाहिर पनि बस्छौँ अनि वनभित्र पनि बस्छौँ। यी सबैको संरक्षण गरिएन भने आउने युगमा यो धरती, यो पृथ्वी नरहन सक्छ। यसैको लागि हामी भारतको कुरा गरौँ। भारतमा यस वन जङ्गलको संरक्षणार्थ, यस धरतीको संरक्षणार्थ एउटा अलग्गै कानुन तय गरिएको छ। त्यही कानुनको आधारमा हाम्रो भारतको 22औँ हिमालय राज्य सिक्किमले पनि आफ्नै वन संरक्षणको अधिनियम तयार गरेको छ, जसलाई हामी सिक्किम वन अधिनियम भनेर जान्दछौँ। र यसमा विशेष 1988 सालमा बनिएको अधिनियममाथि विशेष चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामी माझमा उपस्थित हुनुहुन्छ राज्य सरकारको वन एवं पर्यावरण विभागका मुख्य वन संरक्षक श्री कर्मा लेक्से सर। हजुरलाई स्वागत, नमस्कार, अभिवादन। सर, आज हामी अति नै महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। वन जङ्गलको संरक्षणार्थ जुन फरेस्ट एक्ट सिक्किमको लागि लागू छ, हो कि, र यो फरेस्ट एक्ट कहिले कुन तरिकाले लागू भयो, यसको ऐतिहासिक पृष्ठभूमि अर्थात् हिस्टोरिकल ब्याकग्राउन्ड बताउनु सर।
जुन धन्यवाद है, तपाईँले हामीलाई यो मौका दिनुभएकोमा। र यो जुन फरेस्ट एक्ट भनेर तपाईँले कुरा राख्नुभएको छ, यसलाई अलिकति विस्तारमा म भन्न चाहन्छु। यो सिक्किमको फरेस्ट एक्ट चाहिँ फरेस्टको एक्ट मात्र नभएर यो चाहिँ Sikkim Forest Water Courses Road Reserve Protection and Preservation Act 1988 भनिन्छ।
अच्छा।
भन्नुको मतलब चाहिँ यसले चाहिँ फरेस्टलाई मात्रै प्रोटेक्सन नदिएर चाहिँ यसले सिक्किमको खोला नाला, जुन चाहिँ वाटर कोर्सेस, ग्लेसियर्सहरू है, र रोड रिजर्भलाई पनि यो एक्टले चाहिँ प्रोटेक्सन दिएको छ। र यो चाहिँ 31 अगस्त 1988 देखि चाहिँ सिक्किममा इन्याक्ट भएको।
अच्छा सर, यो 1988 भन्दा अगाडि यस्ता कुनै अधिनियमहरू थिए?
यस्तो एक्ट अधिनियम प्रपर चाहिँ थिएन।
जी।
अब पहिला मोनार्कीहरूको टाइममा चाहिँ राजाको शासनमा है, एउटा नोटिफिकेसन या राजाको दरबारको बाट एउटा नोटिफिकेसन्सहरू थियो, जुन चाहिँले चाहिँ जति पनि जङ्गलहरू अब हिल्सको उयसमा है, माथि जङ्गलको टुप्पा टुप्पातिर, हिल माथितिर भएको जङ्गलहरूलाई चाहिँ रिजर्भ फरेस्ट भनेर डिक्लेयर गरेको थियो।
जी।
अनि जुन जङ्गलहरू चाहिँ गाउँको छेउछेउमा थियो र जहाँ जहाँ बजारको छेउतिर जङ्गल भएकोहरूलाई चाहिँ कसैलाई खासमल, कसैलाई गौचरन भनेर डिक्लेयर गरेको थियो। त्यसको आफ्नो आफ्नो त्यसको एउटा पर्पस थियो। रिजर्भ फरेस्टमा चाहिँ अब एज the name suggest, त्यसमा कोहीले पनि त्यसमा केही त्यसको राइट्सहरू कसैको भए हुन्थेन है। त्यो चाहिँ गाउँबाट टाढा भएको जङ्गलहरू, प्रायः जस्तो हाम्रो माथि हायर रिचेसमा भएको जङ्गलहरूलाई चाहिँ रिजर्भ फरेस्ट डिक्लेयर गरेको थियो। र गौचरन चाहिँ एज the name suggest, जो जो चाहिँ गाउँको छेउछेउतिर ग्रेजिङ ग्राउन्ड्समा छ, त्यहाँतिर है गाउँको यो क्याटलहरू ग्रेज गर्नुको लागि त्यहाँ एलाउ गर्थ्यो। त्यस्तै गाई चरनको लागि दिएको थियो है।
गाई चरनको लागि।
र त्यस्तै प्रकारले खासमलमा चाहिँ अब प्रायः जस्तो हाम्रो गाउँतिर चाहिँ घरहरू हाम्रो काठकै ले बनाउने गरेकोले गर्दाखेरि चाहिँ घरमा चाहिएको दाउरा अथवा काठले बनाएको घरहरूलाई चाहिँ काठको जुन चाहिँ टिम्बर रिक्वायरमेन्ट छ है, त्यो चाहिँ त्यो खासमल जमिनबाट चाहिँ हामीले पाउने गर्थ्यौँ। सो त्यो प्रकारको एउटा चलन गर्थ्यो।
अच्छा।
र जुन चाहिँ 88मा एक्ट बनिएको छ, त्यो एक्टले यही कुराहरूलाई चाहिँ एउटा अधिनियमको रूपले दिएर चाहिँ यो एक्ट इन्याक्ट भएको हो।
अच्छा। अच्छा, एउटा वन जङ्गल भन्ने बित्तिकै हामी के बुझ्छौँ भने जुन हाम्रो सिक्किमको भूभाग छ हगि, एकै छैन, कहीँ औल खण्ड, लेक खण्ड, मध्यम खण्ड छन् है, कहिले काली भेगहरू छन्, सो आधारमा नै वन जङ्गललाई वर्गीकरण पनि गरिएको छ नि त, होइन? र कति भागमा जङ्गलहरूलाई विभाजन गरिएको छ सर सिक्किममा, अनि यसमा नोटिफाइड फरेस्ट भनेर कुनै डिक्लेयर छ कि छैन?
अब यसमा तपाईँले हेर्दाखेरि मलाई अलिकति इलाबोरेट गर्नु मन पर्यो है। अब सिक्किमको कन्टेक्स्टमा हेर्नुभयो भने लगभग 82% मोटामोटी जोग्राफिकल एरिया हाम्रो सिक्किमको वन जङ्गलकोमा अधिनियमले हाम्रो यो फरेस्टको एक्टहरूले कभर गरिन्छ भनिन्छ। र यो फरेस्टको एक्टमा चाहिँ खास गरी दुई प्रकारको छ। एउटा चाहिँ वाइल्ड लाइफ एरिया भनिन्छ, एउटा चाहिँ forest area, reserve forest, Khasmal, other than wildlife area भनौँ न, त्यति छ है। र लगभग 31%, 30.88% to be precise, त्यति चाहिँ हाम्रो वाइल्ड लाइफ स्याङ्चुरीहरू छ। भन्नुको मतलब चाहिँ यो कञ्चनजङ्घा नेसनल पार्क भयो, स्याङ्चुरिजहरू भयो है, यति यो स्याङ्चुरिजहरू सबै कभर गरेकोले चाहिँ त्यसलाई चाहिँ वाइल्ड लाइफ एक्टले कभर गरिन्छ। वेयरएज अदर देन that चाहिँ जति हाम्रो पर्सेन्टेज अराउन्ड 51% जोग्राफिकल एरियाको छ, त्यति चाहिँ यो फरेस्ट एक्टले कभर गरिन्छ। र यो अदर देन 51 बाहेक पनि कसै यो जस्तो प्राइभेट एरियाहरूमा फरेस्टहरू भएको छ, त्यो फरेस्टलाई पनि यो सिक्किम हाम्रो forest outside private tree cover भनेर एउटा हाम्रो एक्ट रुल्स छ है। अदर देन फरेस्ट ल्यान्ड भनेर एउटा 2025मा हाम्रो एक्ट बनिएको छ है, रुल्स बनिएको छ अन्डर the forest act. त्यो रुल्सले हामी कभर गरिन्छ।
अच्छा।
सो त्यसले गर्दाखेरि तपाईँले हेऱ्यो भने मुख्य चाहिँ तपाईँले टु समराइज है, एउटा वाइल्ड लाइफ एक्ट छ जसले वाइल्ड लाइफ एरियालाई कभर गरिन्छ र नन वाइल्ड लाइफ एरियालाई चाहिँ यो जुन 1988 एक्टले चाहिँ कभर गरिन्छ।
अच्छा। सर, एउटा सिक्किममा अझै पनि एउटा के द्वन्द्व छ भने रिजर्भ फरेस्टको एरिया, त्यसलाई सीमाङ्कन यहाँबाट यो फरेस्ट एरिया यहाँदेखि हो भन्ने कुराको सही सीमाङ्कन नभएर हो या नोटिफाइड फरेस्ट यो भन्ने कुराको डिक्लेरेसन नभएर हो, अहिले पनि कतिवटा द्वन्द्व छ नि त।
हजुर।
यसलाई कसरी हेरिएको छ सर?
अब तपाईँले यसमा रिजर्भ फरेस्टको कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ यो चाहिँ अल ओभर इन्डियामै है। अब हिस्टोरिकली हेऱ्यो भने 1865मा चाहिँ अब इन्डियन हिस्ट्रीमा हेऱ्यो भने चाहिँ ब्रिटिसर्सको टाइममा चाहिँ सर्टन एरियाजहरूलाई रिजर्भ फरेस्ट भनेर उहाँहरूले डिक्लेयर गर्थ्यो रहेछ र त्यो एरियामालाई फिजिकली अन ग्राउन्ड उहाँहरूले डिमार्केट गरेर राखेको थियो रहेछ है।
अच्छा।
र 1927मा मात्रै चाहिँ यो इन्डियन फरेस्ट एक्ट जब इनेक्ट भयो, त्यसमा चाहिँ पब्लिकलाई सर्टन राइट्स दिएर चाहिँ सेक्सन 4 टु 20मा चाहिँ एउटा प्रावधान राखेको थियो, वेरिन त्यहाँको जुन चाहिँ फरेस्टको ड्वेलर्सहरू छ है, नजदिकै त्यहाँ नेबरिङ जतिजना राइट्स इन्जोय गर्दै थियो, भन्नुको मतलब त कसैले घाँस काट्दै थियो होला, कसैले दाउरा इत्यादि के के त्यो फरेस्टबाट युज गर्दै थियो, उनीहरूलाई पनि उसको राइट्स सेटल नभइकन चाहिँ त्यो जग्गालाई चाहिँ रिजर्भ फरेस्ट डिक्लेयर नगर्ने भनेर यो प्रावधान राखेर एउटा फरेस्ट सेटलमेन्ट अफिसर नै राखेर गर्ने सिस्टम गरिन्थ्यो।
ज्यू।
र त्यो 27को एक्टको अनुसारले नोटिफाई गर्ने इन्डियामा धेरै कम्ती स्टेट्स मात्रै छ जसले प्रपरली यो नोटिफाई गराएर उहाँहरूले फिजिकली अन ग्राउन्ड गर्यो।
ज्यू।
र यो कन्टेक्स्टमा चाहिँ अब त्यहाँदेखि इन 1947, इन 1940sमै हेऱ्यो भने इन्डियन कन्टेक्स्टमा because of freedom मुभमेन्टको स्ट्रगलले गर्दाखेरि कतिवटा यो फरेस्ट म्यानेजमेन्ट अलिकति ब्याक साइडमा आयो है। र यस्तै प्रकारले ढिला बस्दै बस्दै गर्दाखेरि खालि फरेस्टको माइलस्टोन चाहिँ 12 दिसम्बर 1996मा चाहिँ एउटा अनरेबल सुप्रिम कोर्टबाट एउटा वाटरसेड जजमेन्ट आयो।
अच्छा।
टिएन गोदावरमन केसमा, जहाँ चाहिँ एउटा फरेस्टलाई फेरि जुडिसियरीको हाइएस्ट कोर्टले नै यसलाई फेरि लाइमलाइटमा ल्यायो है। र उहाँहरूले भन्नुभयो यो चाहिँ फरेस्टको एकदमै फेरि यो के हो, कस्तो हो भनेर उहाँहरूले यो नोटिफाई, मतलब यो फरेस्ट ल्यान्ड चाहिँ कस्तो प्रकारको भन्छ भनेर धेरैवटा एउटा आइएजहरू निक्ल्यो है। अहिलेसम्म फाइनल जजमेन्ट आएको छैन। र त्यसको बादमा 7 जुलाई 2011मा लाफार्ज केसमा जजमेन्ट आयो। र यो प्राइमरी जजमेन्टहरूको मेन मतलब पोइन्ट्सहरू चाहिँ के छ भने चाहिँ अब चाहिँ तिमीहरूले यो फरेस्टलाई चाहिँ कसरी एउटा यो एरियालाई चाहिँ फरेस्ट भनिन्छ र फिजिकल्ली ग्राउन्डमा कसरी गरिन्छ भने चाहिँ तिनवटा कुरा मुख्य छ।
अच्छा।
नम्बर 1, या तिम्रो यो एरिया चाहिँ फरेस्ट नोटिफाई भएको हुनुपर्छ, कुनै पनि either Indian Forest Section, Indian Forest एक्टको सेक्सन 4 to 20 को तिमीहरूले फलो गर्नु पर्यो, या हाम्रै स्टेट एक्टमा पनि सेक्सन 4 to 20 प्रायः जस्तो स्टेट एक्ट्समा प्रोभिजन दिएको छ, सेटलमेन्ट भएर नोटिफाई भएको फरेस्ट हुनु पर्यो है, notified forest act reserve forest भएको हुनु पर्यो, नम्बर 1। नम्बर 2 मा कि कुनै पनि गभर्मेन्ट रिकर्डमा यो चाहिँ फरेस्ट थियो भनेर चाहिँ रेकर्ड हुनु पर्यो, इन्क्लुडिङ पञ्चायतको रेकर्ड।
अच्छा।
पञ्चायतलाई पनि एउटा लोकल गभर्मेन्ट हो, उनीहरूकोमा पनि रेकर्डमा फरेस्ट ल्यान्ड छ भनेर यो रेकर्ड गरेको छ भने चाहिँ त्यसलाई फरेस्ट भनिन्छ। या थर्डमा चाहिँ यो डिक्सनरी मिनिङ अफ फरेस्ट, या यसो हेर्दाखेरि फरेस्ट देखिने फरेस्टलाई चाहिँ यो तिनवटा एउटा प्यारामिटर्स राखेर चाहिँ यो फरेस्ट ल्यान्ड भनिन्छ भनेर चाहिँ सुप्रिम कोर्टबाट दिएको छ है। र सिक्किमको परिप्रेक्ष्यमा हामी कुरा गर्नुहुन्छ, हामी फर्चुनेट छौँ, किनभने राजाकै टाइममा चाहिँ यो प्रायः जस्तो रिजर्भ फरेस्टहरू चाहिँ सर्वे अफ इन्डिया टोपोसिट भनेर यो टोपोसिटमा चाहिँ प्री 75 नै सर्वेहरू भएर पोस्ट 75मा चाहिँ यो सबै सर्वे अफ इन्डिया टोपोसिटमा चाहिँ रेकर्ड गरिसकेको छ।
अच्छा।
सो एटलिस्ट रिजर्भ फरेस्टको रेकर्डहरू छ। र 1951-52मा क्याडेस्ट्रल रेकर्ड्सहरूमा खासमल र गौचरणको पनि रेकर्डहरू छ।
अच्छा।
खालि अब यति मात्रै हो, प्राय पोस्ट 75मा चाहिँ 79-80मा जुन क्याडेस्ट्रल सर्वे भयो त्यसमा अलिकति इस्युजहरू छ। So with as time evolves हामीले अहिले स्ट्राटेजीहरू बनाउँदैछौँ र यसलाई अब एज हाम्रो यो अब पहिला त हाम्रोमा टेक्नोलोजी थिएन, अहिले त अब हाम्रोमा टेक्नोलोजी पनि छ एन्ड हामी यसलाई चाहिँ चाँडै नै अब एउटा स्ट्राटेजी प्रपर बनाएर चाहिँ स्टेप बाई स्टेप हामी एउटा प्लान बनाएर, प्लान अफ एक्सन बनाएर चाहिँ एड्रेस गर्दैछौँ।
यसमा सर कति महानुभावहरू त्यो समयदेखि बसोबासो गर्दै आएका छन्, कतिले स्थायी घर बनाएर बसेका होलान्। जुन कुरा हजुरबाले गरेको कुरा नातिलाई थाहा नहुन सक्छ, तर त्यो रिजर्भ फरेस्ट त रिजर्भ त हुनै पर्यो नि, होइन? तर त्यसलाई ती बसोबासो गर्ने ती बासिन्दालाई, ती नागरिकलाई कस्तो व्यवस्थापनसँग हटाउने त, या त त्यसलाई कसरी सीमान्तकृत गर्ने त?
हजुर, अब यो कतिवटा कुरा अघि मैले तपाईँलाई भनिहालेँ, हिस्टोरिकल तपाईँको केसेसहरू छ है, जुन चाहिँ लेगेसी इस्युज भनौँ न है।
ज्यू।
अब तपाईँले हेर्दै गयो भने अब लेगेसी इस्युजमा तपाईँले नै हाइलाइट गरेको अनुसारले अब अहिलेको प्रेजेन्ट जो बस्नु भएको छ है उहाँहरूलाई त्यति यसमा क्ल्यारिटी नहोला।
ज्यू।
तर अब अघि मैले भनिहालेँ मोनार्कियल टाइममा चाहिँ राम्रो प्रपर डकुमेन्टेसन भएकोले गर्दाखेरि पोस्ट मर्जर नै कति डकुमेन्ट्सको इस्यु भएको छ।
ज्यू।
त्यसले गर्दाखेरि अब हामीले चाहिँ एउटा स्ट्राटेजी यस्तो खालको अब बनाउनु पर्यो र अहिले फरेस्ट डिपार्टमेन्टमा हाम्रोमा यस्तो खालको एप्लिकेसन्सहरू रिप्रेजेन्टेसन्स आएको छ। लगभग हाम्रोमा 136 एप्लिकेसन्स अहिले हालैमा छ, जसले चाहिँ यो एरोनसली रिकर्डेड ल्यान्ड भयो भनेर इस्युज आएको छ। त्यसमा हामीले अहिले सेन्ट्रल इम्पावर्ड कमिटीलाई पनि सुप्रिम कोर्टको एउटा स्पेसिफिक एउटा स्पेसलाइज बडी छ जसलाई चाहिँ यो इम्पावर दिएको छ है। त्यो बडीमा हामीले प्रोएक्टिभली स्टेप लिएर with the blessings of the state government है उहाँलाई हामीले यो केस पनि पुऱ्याएको छौँ हो। अन्त उहाँले हामीलाई डाइरेक्सन, अब यो अहिले लेटेस्ट डेभलपमेन्ट हो, कतिवटा म्याटर सबजुडिस छ है त्यसलाई। So as the time evolves हामीले केस बाई केस टु बेसिसमा चाहिँ हामीले यो टेकअप गर्दैछौँ। अब यसमा चाहिँ पहिला चाहिँ हाम्रोमा टेक्नोलोजी थिएन छुट्याउनुको लागि कसरी गर्ने त्यो, किनभने धेरै कुरा आउँछ, एकाउन्टेबिलिटी हुनु पऱ्यो, ट्रान्सपरेन्ट हुनु पऱ्यो प्रोसेस होइन, र लिगल स्क्रुटिनी स्ट्यान्ड गर्नु सक्नु पऱ्यो है।
ज्यू। पक्का।
र पहिला हाम्रोमा त्यो खालको टेक्नोलोजी थिएन, त्यहाँदेखि फिनेन्सियल रिसोर्सेस थिएन है, म्यान पावर थिएन है।
ज्यू।
र अहिले चाहिँ हाम्रोमा एटलिस्ट अब यो टेक्नोलोजी एभाइलेबल छ, रिसोर्सेस पनि हामीलाई फिनेन्सियल रिसोर्सेस पनि एभाइलेबल बनाउन सक्छ होला, र म्यान पावर पनि हाम्रोमा अहिले हाम्रोमा टेक्निकल म्यान पावर धेरै थोर नभए पनि यो काम टेकअफ गर्ने चाहिँ छ। सो त्यसले गर्दा हामीलाई अस्ति नेसनल वर्कसप पनि भएको थियो, त्यसमा हामीलाई धेरैवटा स्टेट्सको दिएको थियो र मलाई चाहिँ लाग्यो ओडिसा स्टेट र तामिलनाडु स्टेटको दुईवटा राम्रो इक्जाम्पल दिएको थियो, जुन चाहिँ ओडिसामा गरेको छ, जहाँ चाहिँ ल्यान्ड रेभेन्यू, किनभने ल्यान्ड चाहिँ स्टेट सब्जेक्ट भएकोले गर्दा ल्यान्ड रेभेन्यू डिपार्टमेन्टसँग फरेस्ट डिपार्टमेन्ट मिलेर चाहिँ उहाँहरूले ल्यान्ड रेभेन्यूले एउटा स्टेप अगाडि लिएर है, लिड रोल लिएर काम गरेको छ।
ज्यू। अच्छा।
सो हामीले पनि अहिले गभर्मेन्टमा यो प्रपोजलहरू चढाएको छौँ। So hopefully in times to come यो हामीले यो म्याटर रिजल्भ गर्नु सक्छ होला जस्तो लाग्दैछ।
अच्छा, एउटा महत्त्वपूर्ण कुरा सर, हामीले चर्चामा ल्याउँदाखेरि जो पनि सडक व्यवस्थापनको क्षेत्रमा हो कि आज सिक्किममा हेर्नु भने जताततै बाटो खनिँदैछ, विकासको नाममा वन जङ्गलको त विनाश छ, तर विकास पनि चाहिएको छ भनेदेखि सिक्किम फरेस्ट एक्टले वन संरक्षण सँगसँगै राज्यको विकासको लागि कसरी सन्तुलन कायम गरेर यो अधिनियमलाई सञ्चालनमा ल्याएको होला त सर?
Thank you यो क्वेसन रेज गरिदिनु भएकोमा है। अब हुनु त हामी फरेस्टर्सलाई प्रायः जस्तो विकास गर्ने एजेन्सी है र विकास चाहने महानुभावहरूले जहिले पनि भन्छन् है, फरेस्टर्सहरू चाहिँ सायद कहीँ न कहीँ डेभलपमेन्ट चाहिँदैन कि भन्ने कुरा नि है। अन्त हामी भन्छौँ, एज अ फरेस्टर हामीलाई पनि पक्कै विकास चाहिन्छ, डेभलपमेन्ट चाहिन्छ, हामीलाई पनि त्यही बाटो हिँड्नुपर्छ है। र हामीलाई पनि फरेस्ट कन्जर्भेसन र बायोडाइभर्सिटी कन्जर्भेसनमा यो बाटोघाटो चाहिन्छ भनेर नि। त ह्याभिङ सेड that, मलाई चाहिँ लाग्छ, यो जुन चाहिँ हाम्रो 1988 को एक्ट छ, यो चाहिँ यस्तो खालको एक्ट, अघि मैले सुरुवातमै भनिहालेँ, यस्तो खालको युनिक एक्ट हो जसले चाहिँ विकास सँगसँगै फरेस्ट कन्जर्भेसन पनि गर्नु चाहिँ बहुतै यसलाई ठुलो भूमिका, ठुलो रोल निभाएको छ जस्तो लाग्यो। किनभने तपाईँले आँकडा हेर्नुभयो भने, not only in India, internationally हेर्नुभयो भने पनि कुनै पनि कन्ट्रीमा, कुनै पनि वर्ल्डको कुनै पनि जग्गामा हेर्नुभयो भने जुन प्रकारको गतिले है, जुन प्रकारको गतिले तपाईँको डेभलपमेन्ट भएको छ, त्यस्तै प्रकारले अब यो हाम्रो लास्ट 50 इयर्स अफ हाम्रो स्टेटहुड मनाउँदैछ, जुन प्रकारको 50 इयर्समा हाम्रो स्टेटमा डेभलपमेन्ट भयो, जुन प्रकारको हाम्रो इकोनोमिक डेभलपमेन्ट भयो भनौँ न, त्यो इकोनोमिक डेभलपमेन्ट अनुसारले चाहिँ तपाईँको त्यस्तै प्रकारको इन्भाइरोमेन्टल डिग्रेडेसन अथवा फरेस्टको सबसे पहिला त ग्रिन कभर जान्छ है। र वेयरएज हाम्रो स्टेटमा हेर्नुभयो भने एकदमै हामीले ग्रिन कभर मेन्टेन गर्नु सकेको छ। अझै पनि कोही जग्गामा त हामीले ग्रिन कभर इन्क्रिज पनि गरेको छ। Apart from forest area बाहेक trees outside forest cover भन्छ है, आउटसाइड फरेस्ट एरिया पनि हामीले ट्री कभर इन्क्रिज गर्नु सकेको छ। त्यसलाई पक्कै हो, पब्लिक र गभर्मेन्टको योगदान त ठुलो छँदैछ, तर कहीँ न कहीँ मलाई लाग्छ यो जुन हाम्रो अधिनियम छ है, यो एक्टले गर्दाखेरि पनि यसले पनि ठुलो भूमिका निभाएको छ जस्तो लाग्छ।
अच्छा सर, अर्को मूल कुरा सर, जलस्रोतको विकास गर्नु आवश्यक छ, होइन? जति पनि हाम्रा पानीका स्रोतहरू छन्, हो कि, ती पानीका स्रोतहरू दिनदिनै हराउँदै गइराखेको छ, सुक्दै गइराखेको छ। यस्तै अवस्था हुँदै हुँदै गयो भने विश्वले पनि आकलन गरेको छ, विश्वमा पानी सकिन सक्छ भन्ने कुराहरू छ, हो कि। त्यो आपतकालीन अवस्था सिक्किमले पनि एक दिन कतै भोग्नुपर्छ कि भन्ने अवस्था छ। र ती जलस्रोत संरक्षणको क्षेत्रमा पनि हामीले ध्यान दिएन भने यो विकराल स्थिति जन्माउन सक्ने अवस्था छ। सिक्किमको संरक्षण कस्तो छ त सर?
यो कन्टेक्स्टमा म चाहिँ एकदमै पोजिटिभ छु है, किनभने हुनु त हाम्रो अलिकति अब other than being a forester, other than being a scientific सर्भिसको मान्छे बाहेक, other than being a technocrat, अलिकति स्पिरिचुअल, अलिकति रिलिजियस एङ्गलमा जानु हो भने अगाडि कति साल अगाडि है, जुन तपाईँको धेरै सेन्ट्सहरू, धेरै एक्सप्लोरर्सहरू सिक्किम एउटा हेऱ्यो भने एउटा ट्रान्जिट पोइन्ट थियो, होइन? र मेनल्यान्ड इन्डियाबाट कति ट्राभलर्सहरू गयो है, र उहाँहरूले उहाँहरूको ट्राभल लगमा चाहे उहाँहरू डिफ्रेन्ट इथनिसिटीकै आएको होस्, उहाँहरूले भन्नुभएको छ यो जग्गा चाहिँ एकदमै ब्लेस्ड छ फ्रम अल एस्पेक्ट्स है, भनेको छ है। र मलाई लाग्छ आजको दिनमा कहीँ न कहीँ तपाईँले हेऱ्यो भने उहाँहरूको कुरा एकदमै सही लाग्छ। किनभने चाहिँ तपाईँले हेर्नुभयो भने, फर इक्जाम्पल गान्तोककै इक्जाम्पल लिनुभयो भने गान्तोकको एमजी मार्गमा घाम लागिरहेको छ भने त्यही देउरालीमा तपाईँ हार्डली 2 किलोमिटर मुनि जानुभयो भने पानी परिरहेको हुन्छ। र त्यही पानी परेको अल्लो डाँडा तपाईँ तल रानीपुल जानुभयो भने पनि फेरि त्यहाँ फेरि सिमसिमे घाम र पानीको मिश्रण देख्नुहुन्छ है। यो चाहिँ किन भन्दाखेरि जुन प्रकारको हाम्रो टोपोग्राफी छ, त्यसले चाहिँ धेरैवटा माइक्रो क्लाइमेट्स दिएको छ क्या। र तपाईँले हाम्रो कोसिस चाहिँ हुनुपर्छ लाग्छ, जुन चाहिँ अप्पर रिचेसमा राजाहरूको मोनार्किकल टाइममा थियो है, जति हाई रिचेस माथितिर चाहिँ जङ्गल ग्रिन कभर राख्नु चाहिँ बहुत आवश्यक छ है। किनभने गान्तोकको अल्लो रिजमा तपाईँ हेर्नुभयो भने फाबुङलो वाइल्ड लाइफ स्याङ्चुरी छ है। त्यो स्याङ्चुरी लगभग 5200 हेक्टरको जमिन हो। त्यो स्याङ्चुरीले अलमोस्ट 6 एसेम्ब्ली कन्स्टिट्युएन्सिजको तपाईँको त्यतिको बसोबासो गर्ने, चाहे बजार भन्नुहोस् चाहे भिलेज भन्नुहोस् है, उहाँहरूको एरिया तपाईँले त्यति कभर अप गरेको छ है। किनभने चाहिँ पानी पर्छ, ग्रिन कभरले चाहिँ त्यसलाई पानीलाई सोसिन्छ, नेचुरल वाटर ट्याङ्क हो नि त। अन्त त्यो पानीलाई चाहिँ कतिवटा सबटेरेनियन फ्लो जमिनभित्र सोसेर चाहिँ मुनितिर धारा भएर निक्लिन्छ, कतिवटा चाहिँ सर्फेस रन अफ भएर निक्लिन्छ। सपोजिङ मान्नुहोस् कि तपाईँको त्यो डल्लै स्याङ्चुरी नहुनु हो भने, हरियो त्यहाँ घाँस तपाईँको ट्री कभर नहुनु हो भने, कङ्क्रिट जङ्गल हुनु हो भने कम्प्लिटली तपाईँको त्यो पानी रन अफ, सर्फेस रन अफ भएर जान्थ्यो र मुनितिर धाराहरू पनि हुन्थेन है, र एकदमै त्यो पानी आकाशको पानी परेपछि त्यसै फ्लो भएर गइहाल्थ्यो। सो त्यो खालको भएकोले गर्दाखेरि सिक्किमको जुन माइक्रो क्लाइमेट छ, हामीले इभन मनसुन पनि पर्खिनु परेको छैन। अहिले तपाईँको प्रेजेन्ट कन्डिसन हेर्नुहोस् है, अहिलेको क्लाइमेट चेन्जको इफेक्टले गर्दाखेरि पनि हामीलाई त फाइदै भइरहेको छ।
अच्छा।
किनभने रेनको तपाईँको एकदमै मनसुनै, प्रि मनसुन सावर्स नै एउटा मजाले त्यसलाई रिचार्ज गरिरहेको छ नि। सो त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामीले चाहिँ क्लाइमेट चेन्ज एडाप्टेसन मेजर्स अपनाउनु पर्छ है। हामीले हाम्रो जुन चाहिँ लाइफस्टाइल, हाम्रो जुन चाहिँ इकोनोमी छ, त्यो सबै त्यो प्रकारले कन्स्ट्रक्सन एक्टिभिटिजहरूदेखि लिएर हाम्रो एन्टायर डेभलपमेन्ट एक्टिभिटिज नै हामीले त्यो खालको एड्याप्टेबिलिटी अपनाउनु सक्यो भने चाहिँ I think मेरो विचारमा त्यस्तो भविष्य चाहिँ एकदमै ब्राइट छ।
भविष्य ब्राइट छ।
हजुर।
हजुर सर। र सर, विशेष त आज जैव विविधताको कुरा गर्छौँ हामी, बायोडाइभर्सिटी हगि। र यो जैव विविधता जबसम्म संरक्षण हुन्छ तबसम्म हामीले युग युगसम्म शान्तिप्रिय ढङ्गले बाँच्न पाउँछौँ भनिन्छ हगि। र जैव विविधताभित्र तमाम कुराहरू समेटिने गर्छ। सिक्किमको जैव विविधताको सन्दर्भमा जुन यो फरेस्ट एक्टको सन्दर्भ छ, यसलाई कुन ढङ्गले जोडिएको छ र जैव विविधताको स्तर कस्तो छ होला सर?
अब बायोडाइभर्सिटी हेर्नु हो भने हेर्नुहोस्, हामी हाम्रै देशको कन्टेक्स्टमा हेर्नु भने हाम्रो we are just 0.2% of entire कन्ट्रीको जोग्राफिकल एरिया, हामी 0.2% मात्रै छौँ।
अच्छा।
तर हाम्रोमा चाहिँ 26% है, 26% अफ कन्ट्रीको बायोडाइभर्सिटी चाहिँ हामी यो 0.2% भित्रमा छौँ।
अच्छा।
होइन? अब यसलाई नै चाहिँ अघि मैले जस्तो अघि अगाडि मेरो मैले पोइन्ट्स राख्दाखेरि कुरा गरेको थिएँ है, जुन चाहिँ पानी परेको सानो अब हार्डली 2 या 3 किलोमिटर डिस्टेन्समा क्लाइमेट चेन्ज हुँदैछ नि त। एउटा पानी परिरहेको छ, अर्को जग्गामा वेदर कन्डिसन्स अर्कै खालको छ, यसैले नै हाम्रो बायोडाइभर्सिटी दिइरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यो कायम राख्नुको लागि चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो सबै कुरा हामी डेभलपमेन्ट विकास पक्कै चाहिन्छ। त्यो हाम्रो डेभलपमेन्ट मोडल चाहिँ हाम्रो यो जुन बायोडाइभर्सिटीलाई नजर हेरेर है, अब्जेक्टिभ राखेर चाहिँ हाम्रो एन्टायर जुन चाहिँ डेभलपमेन्ट मोडल चाहिँ त्यो कन्टेक्स्टमा राखेर गरेछ भने हामी कोएक्जिस्ट गर्नु चाहिँ पक्कै सक्छौँ र सँगसँगै हामीले चाहिँ यो ग्रिन इकोनोमी पनि हामी बढाउता दिन सक्छ जस्तो लाग्छ।
यसमा एउटा प्रश्न पनि आउँछ नि सर, जस्तो सबै कुराको सन्तुलन भएको थियो भने जङ्गलको भालु किन सहर पस्ने, जङ्गलको भालु किन गाउँ पस्दैछ भन्ने एउटा प्रश्न आउँछ नि सर, के हो त?
हजुर, अब यसमा तपाईँले हेर्नुहोस् है, एनिमल्ससँग चाहिँ एउटा जङ्गलको भालु गाउँ पसेको एक एङ्गलले तपाईँले हेऱ्यो भने यसले चाहिँ हाम्रो यो कन्जर्भेसन मोडल सक्सेस भएको चाहिँ एभिडेन्स दिएको नि।
अच्छा।
किनभने अब हेर्नुहोस्, म आफै पर्सनल लेभलमा हेऱ्यो भने झन्डै 30 वर्ष मेरो सर्भिस हुँदैछ है। र हामी पहिला सर्भिसमा लाग्दाखेरि मलाई याद छ, मलाई एउटा एकदमै इम्पोर्टेन्ट भिभिआइपीको ड्युटी दिएको थियो र उहाँलाई यो फाबुङलो स्याङ्चुरीमै हामीले घुमाउनु लाँदाखेरि चाहिँ गोलीटार भन्ने एउटा पोइन्ट छ है, त्यहाँ चाहिँ उहाँले केही पनि देख्नु भएन भनेर फर्किनु भयो है। र हाम्रो अब त्यति बेलाको अब हाम्रो राजभवन भन्ने भन्थे, अहिले लोक भवनमा है, त्यहाँ जाँदाखेरि चाहिँ उहाँको रिपोर्टै त्यस्तो पाराले आयो क्या। वेयरएज अब आजको दिनमा त nobody can claim कि त्यहाँ केही छैन रहेछ भनेर नि, किन हाम्रो बजारमै त भालु गान्तोक बजारमै है, इभन एक एपिसोड पनि भयो जहाँ चाहिँ एमजी मार्गमै झन्डै भालु आउनु उयो भयो है। यति मात्र हो, हामीले कसरी त्योसँग कोएक्जिस्ट गर्नु सक्छ, त्यो प्रोटोकल्सहरू डेभलप गर्नु चाहिँ बहुत इम्पोर्टेन्ट हो, होइन। जस्तो अब भालु एज सच आउँदाखेरि कस्तो पाराले डिल गर्नुपर्ने हौ, त्यो खालको हामीले साइन्स, एनिमल बिहेभियरल साइन्स, त्यो बुझ्नु चाहिँ बहुत इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अच्छा। सर, एकापट्टि हाम्रो वन संरक्षण अधिनियम छ, अर्कोपट्टि वन्य प्राणी संरक्षण अधिनियमका कुराहरू पनि छन् हगि। र यी सबै कुरालाई सन्तुलनमा ल्याएर काम गर्नुपर्ने पनि छ, किनकि ती वन्य प्राणीहरूको नि संरक्षण गर्नु छ। र यी हाम्रा वन जङ्गलको जति पनि संरक्षणको लागि बनिएका कानुनहरू छन्, यसका विरोधमा या कसैले अवैध रूपमा वन जङ्गलमा सिकार गर्छन् या वनमा पाइने जति जडीबुटीहरूको तस्करी हुने कामहरू हुन्छ भने यसमा कस्तो प्रकारको सुरक्षित कानुनी व्यवस्था छ जसमा सख्त कानुनी कारवाही दिन सकियोस्? यो एक्टले कस्तो प्रावधान राखेको छ? अन्तमा बताउनुहोस्।
अब हेर्नुहोस्, कुनै पनि कानुन लाग्दाखेरि अब सबै समाजमा सबै तहको मान्छेहरू हुन्छ है, र जुन तहले जुन चाहिँ समाजको एन्टी सोसियल भनौँ न है, र जसले चाहिँ यो एक्टिभिटीमा इन्भल्भ हुनु चाहन्छ, जसले चाहिँ यो पोचिङ एक्टिभिटिजहरू गरिन्छ, उहाँहरूलाई चाहिँ under Wild Life Act पनि धेरै कडा कानुन छ है। उनीहरूको हामीले जुन एक्ट पहिला चाहिँ खालि इम्प्रिजनमेन्ट र तपाईँको यो मात्रै थियो है, तपाईँको फाइनहरू लाउने उयोहरू थियो है, प्रावधानहरू थियो। तर अब अहिले चाहिँ हामीले उहाँहरूलाई त्यो मात्रै नगरेर इभन तपाईँको फर्फिचर, उहाँहरूको धेरैवटा फर्फिचर राइट्सहरू पनि जान्छ। हुनु चाहिँ अब यसलाई अलिकति डिक्रिमिनलाइजेसनको अन्डरले चाहिँ इम्प्रिजनमेन्ट्सहरूलाई चाहिँ मोडिफाई गरेको छ है, तर उहाँहरूलाई फिनान्सियल लाइबिलिटी चाहिँ धेरै भारी पर्छ है। त्यसले गर्दाखेरि चाहिँ म एपिल गर्नु चाहन्छु कि त्यस्तो एक्टिभिटीहरूमा तपाईँहरू इन्भल्भ नहुनुहोस्, किनभने एन्डमा चाहिँ अब भनिन्छ नि, it is not worth it क्या त्यो एक्टिभिटीहरूमा जानु। अन्त प्लस तपाईँको त्यो भन्दाखेरि त shoot the animal not with the gun but with the camera है। त्यो चाहिँ त्यसले चाहिँ तपाईँलाई झन् फाइदाजनक हुन्छ है। टुरिस्ट घुमाउनुहोस् होइन, होमस्टेहरू डेभलप गरौँला है, त्यतातिर लानुहोस्। त्यस्तोहरूपट्टि गरेपछि चाहिँ त्योपट्टि चाहिँ it is more rewarding हरेक कुरामा then poaching एक्टिभिटिजहरू नि।
उज्यालोको पछाडि अँध्यारोको पक्षहरू पनि हुन्छ नि सर, जस्तै यस्तै राम्रो कामको पछाडि कतिवटा चुनौतीहरू पनि हुन्छन्। के छ त फरेस्ट डिपार्टमेन्टले फेस गर्नु परेका च्यालेन्जेसहरू सर?
अहिले सबसे हामीलाई ठुलो च्यालेन्ज चाहिँ लाग्छ हाम्रोमा म्यान पावर जुन चाहिँ छ। हुन त अब फरेस्ट भन्दाखेरि एउटा टेक्निकल एउटा डिपार्टमेन्ट, एउटा विङ सेक्टर हो गभर्मेन्टको, जहाँ चाहिँ एउटा फरेस्टर भनेपछि मान्छे ऊ एउटा सोसियल वर्कर पनि हुनुपर्छ। एट the same time उसले एउटा पुलिसिङ एक्टिभिटी पनि गर्नु पर्यो है, ल इन्फोर्समेन्ट एक्टिभिटी पनि गर्नु पर्यो, एउटा साइन्टिस्ट पनि हुनुपर्छ होइन। And at the same time उसले एम्फथाइज गर्नु पनि सक्नु पर्यो, अर्काको दुःखहरू पनि बुझ्नु सक्नु पर्यो है। सिधै सिधै डन्ठा लगाएर जमाना, कानुन लाउने जमाना गयो। किनभने अब हामीलाई याद छ, हामी पहिला सर्भिस लाग्दाखेरि मान्छेलाई चाहिँ जङ्गलबाट टाढो राखेर चाहिँ हामी जङ्गल सुरक्षा गर्थ्यौँ। तर आजको दिनमा चाहिँ हामीले मान्छेलाई चाहिँ नजिक राखेर आफ्नो नलेज जति छ सेयर गरेर, इन्फर्मेसन सेयर गरेर उहाँहरूलाई यसको फाइदा यो छ, यसको बेनिफिट्स यो छ है भनेर चाहिँ गर्नु पर्यो। त्यो यो बेनिफिट सेयरको नलेज सेयर गरेर चाहिँ हामीले फरेस्ट कन्जर्भेसन गर्नु पर्यो। सो त्यस्तो खालको म्यान पावर डेभलप गराउनुको लागि चाहिँ हाम्रोमा अहिले फरेस्ट गार्ड्सहरू डिफ्रेन्ट लेभलदेखि लिएर है, हाम्रो अब त्यस्तै प्रकारले as we go up है, रेन्ज फरेस्ट अफिसर्स, एसिएफ्सहरू हामीले त्यस्तो डेभलप गर्नु पर्यो। त्यसमा चाहिँ अब अहिले हाम्रो हालैमा चाहिँ हाम्रो गभर्मेन्टमा प्रपोजल राखेको छौँ। सो त्यो खालको हामीले रिक्रुटमेन्ट ड्राइभ चाहिँ हामीले गर्नु सकेको छैनौँ। सो त्यो चाहिँ हामीलाई अहिले मलाई लाग्छ सबसे ठुलो च्यालेन्ज भइरहेको छ।
हजुर सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हजुर एकजना कार्यालयका प्रमुख व्यक्तित्व सिसिएफ स्वयं उपस्थित हुनुभएको छ सर, छोटो मेसेज दिएर बिदा लिउँ न सर।
हजुर, मेरो तपाईँहरू सबैलाई एउटा अपिल गर्नु चाहन्छु है, यो फरेस्ट चाहिँ खालि फरेस्ट डिपार्टमेन्टको मात्र होइन है, यो चाहिँ हामी सबैको हो। र भनिन्छ कि हामीले चाहिँ यो पृथ्वी चाहिँ हाम्रो लागि इनहेरिट गरेको होइन, यो चाहिँ हाम्रो नानी नाता नातिनीको भविष्यको पिँढीको लागि इनहेरिट गरेको। र हामीले पनि फरेस्ट सर्भिस जोइन गर्दाखेरि यो जुन प्रकारले हामीलाई ज्ञान दिएको थियो, यस्तो ज्ञानहरू कतिवटा एकाडेमिजमा, इन्स्टिट्युट्समा भन्दाखेरि ज्यादा जस्तो मैले पनि यो 30 सालको क्यारियरमा चाहिँ गाउँलेहरूबाटै, समाजबाटै मैले ज्ञान पाएको हुँ। र मलाई लाग्छ कि तपाईँहरूकै सहयोगबाट मात्रै चाहिँ यो जुन फरेस्टको सिक्किमको हरियो धन, हाम्रो वन जुन चाहिँ छ, यो चाहिँ हरियो धन भनिन्छ है, यसलाई चाहिँ पक्कै हो, यसलाई यसको कन्जर्भेसन र यसको म्यानेजमेन्ट गराउनुको लागि चाहिँ तपाईँहरूको सहयोग बिना चाहिँ हामी गर्नु सकिँदैन होला। र अहिले हाम्रो अनरेबल चिफ मिनिस्टरको एकदमै फ्ल्यागसिप प्रोग्राम जुन चाहिँ मेरो रुख मेरो सन्तति भन्ने प्रोग्रामहरूले पनि यसैलाई नै फोकस गरेर दर्शाएको छ। र अनरेबल प्राइम मिनिस्टरले पनि एक पेड माँ के नाम भनेर जुन प्रोग्राम इनिसिएट गर्नुभएको छ है, यो प्रोग्रामहरूलाई पनि तपाईँहरूले एकदमै अगाडि बढाइदिनुहुन्छ भनेर आशा राख्दै मेरो यही अपिलसँगले म आजको तपाईँहरूलाई दूरदर्शन टिमलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
त सर, आज दूरदर्शन गान्तोक स्टुडियोमा आइदिनु भयो र महत्त्वपूर्ण विषय सिक्किम वन अधिनियम 1988 माथि चर्चा गर्न पाइयो र फेरि अर्को पालि हामी भेट गर्नेछौँ सर। तपाईँलाई धेरै धेरै धन्यवाद छ सर। दर्शकवृन्द, आज हामीले विशेष सिक्किम फरेस्ट एक्ट 1988 माथि चर्चा गरेका छौँ र हाम्रो वन जङ्गलको संरक्षण गर्नु तपाईँ हामी सबैको परम उत्तरदायित्व हो। तपाईँ हामी सबैका छोराछोरी सन्तान छन्, हाम्रा भावी सन्तानलाई पनि सुरक्षित संसार दिउँ भन्दै हाम्रो यही तपाईँहरूमा पनि कामना साँच्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ। विशाल विषय हो, ठुलो विषय हो। आउँदा दिनहरूमा पनि यस्तै व्यापक विषयका साथमा तपाईँहरू माझमा चर्चा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।